नायक पल शाह र गायक तथा मोडल दुर्गेश थापा केही वर्ष अगाडि निकै नजिकका साथी थिए। पलकी बहिनीसँग दुर्गेशले भाइटिका समेत लगाएका थिए। यी दुईले केही गीतको भिडियोमा एकसाथ अभिनय पनि गरे। तर पलको जीवनमा घटेको एक घटनाले उनीहरूको जिन्दगीमा नै नयाँ मोड ल्याइदियो। अहिले यी दुईको दुश्मनीको चर्चा धेरै छ। यतिसम्म कि दुर्गेशले सार्वजनिक गरेको दुश्मन छन् धेरै बोलको गीत पललाई लक्षित गरेर ल्याइएको हो भन्ने चर्चा समेत छ। यसैले पनि अहिले पल र दुर्गेशबीच प्रतिस्पर्धा छ। महोत्सवमा दुर्गेश र पल बीच कसले उत्कृष्ट प्रस्तुति दिने भन्ने प्रतिस्पर्धा छ। गीत सङ्गीतदेखि फिल्ममा पनि उनीहरूबीच प्रतिस्पर्धा नै चलिरहेको छ। मिडियामा पनि यी दुईको सम्बन्धको विषयमा सोध्ने प्रतिस्पर्धा नै चलेको छ। पलले यही साता लगातार दुईवटा गीतको सेलिब्रेसन गरे। दुवै कार्यक्रममा पललाई दुर्गेशसँगको सम्बन्धको प्रश्नले नै हैरान बनायो। पलले दुवैलाई मिल्ने गीत आएको खण्डमा सहकार्य गर्ने जवाब दिए। यता आइतबार एक फिल्मको गीत रिलिज कार्यक्रममा पुगेका गायक दुर्गेश थापालाई पनि पत्रकारले पलसँगको सम्बन्ध र सहकार्यकै प्रश्न गरे। दुर्गेशले पनि पलको जस्तै जवाब दिए। उनले यो फिल्म क्षेत्र सानो भएकाले कुनै न कुनै ठाउँमा गएर ठोकिनु पर्ने जवाब दिए। दुवैलाई सुहाउने गीत आएको खण्डमा सहकार्य गर्न आफू तयार रहेको उनको भनाइ छ। दुर्गेश र पल अहिले मिडियाको अगाडि पुग्ने बित्तिकै यी दुईलाई एकअर्कासँगको विषयमा नै प्रश्न सोध्ने गरिन्छ। फेरि दुवै यो प्रश्न नआइदिए हुन्थ्यो भन्ने सोचमा देखिन्छन्। तर एकसाथ सहकार्य नगरेसम्म यी दुईलाई सम्बन्ध र सहकार्यको प्रश्नले नछाड्ने देखिएको छ।